आज तपाईँ र मैले सङ्गत गर्ने साथी कस्तो छ? आज तपाईँ र म हिँड्दै गरेको बाटो, लाग्दै गरेको बाटो कस्तो छ, तपाईँ र मैले बुझ्न जरुरी छ। र 1 कोरिन्थी 15:33 भन्छ कि भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ रे। केले? खराब सङ्गतले राम्रो चरित्रलाई है। आज थुप्रै मानिसहरूको जिन्दगी बिग्रेको नि प्रियहरू, उसले एक्लै सङ्घर्ष गरेको कारणले होइन क्या। आज नि धेरैको सम्बन्ध बिग्रेको, तोडिएको होइन, भत्ताभुङ्ग भएको चाहिँ यही सङ्गतले गर्दाखेरि हो। खराब सङ्गतमा जो जो व्यक्तिहरू खराब सङ्गतमा, खराब साथीहरूको हुलमा गए, उनीहरूको जिन्दगी बर्बाद भए। कुलतमा लाग्ने, व्यभिचारमा फस्ने, हरेक नराम्रो काम गर्ने के हो त? त्यो खराब सङ्गत हो। र मानिसहरू चाहेर नचाहेर खराब सङ्गततिर फसिरहेको हुन्छन् कि त्यो साथी समूहमा गइरहेका हुन्छन्। र त्यो खराब सङ्गतले चाहिँ असल चरित्र, राम्रो चरित्रलाई नष्ट गरिराखेको छ। उनीहरूलाई चाहिँ त्यो ज्ञान पनि हुँदैन कि म राम्रोमा गइरहेको छु कि नराम्रोमा गइरहेको छु भनेर नि ज्ञान हुँदैन क्या। मेरो साथी हो भनेर धेरैजनाले चाहिँ नि, धेरैजनाको अवस्थालाई हेर्दै गर्दाखेरि, जीवनलाई हेर्दै गर्दाखेरि नि, बिग्रिनुमा सप्रनुमा नि उनीहरूको चाहिँ साथीसँगको सङ्गतको परिणाम छ क्या, देखिन्छ क्या धेरैले। म लागेँ होइन, राम्रो राम्रो व्यक्ति पनि कुलतमा लागेको साथीसँग गयो भने आज खा भोलि खा भन्दै गर्दा म फसेँ भन्ने हामी सुनिरहेका हुन्छौँ नि त। त्यही भएर बाइबलले पनि हामीलाई स्पष्ट भन्यो कि खराब सङ्गतले चाहिँ असल चरित्रलाई नष्ट गर्छ होइन। त्यही भएर भरममा नपर। हेर्नुहोस् है, हामी भरममा नपर है, केही हुँदैन हो। त्यो साथी मेरो त, त्यो त साथी हो नि त, त्यसले मलाई जबरजस्ती गर्दैन नि, मलाई खा कि खा भन्दैन, आइज कि आइज भन्दैन, त्यो मेरो साथी हो, मैले त्यसलाई साथ दिनुपर्छ, म त्योसँग गइदिनुपर्छ भन्ने कारणले धेरैजना त्यो नराम्रो सङ्गतमा पर्नु भएको छ क्या, खराब बाटोमा लाग्नु भएको छ। त्यसैले हामी होसियार हौँ। यदि तपाईँ पनि यस्तै सङ्गतमा लागिराख्नु भएको छ, आज त्यो मेरो साथी हो, त्यो मेरो आफ्नो मान्छे हो, त्योसँग म गइनँ भने रिसाउँछ, म गइदिनुपर्छ, यस्तो सोच्दै हुनुहुन्छ भने चाहिँ होसियार रहनुहोस्। किनभने त्यो खराब सङ्गतले तपाईँलाई एक दिन तपाईँको चरित्रलाई नष्ट पार्छ, तपाईँको राम्रो बानीलाई, तपाईँको इज्जतलाई चाहिँ माटोमा मिलाइदिन्छ। त्यही भएर हामी वचनले जे भन्छ त्यही व्यक्ति हो।